त्यही रात रानीले अन्तिम विष फुकिन्। जबसम्म तिनीहरू छन्, म सुरक्षित छैन। म चाहन्छु दुवैको मुटु निकालिएर ल्याइयोस्। राजा कापिए, तर मन कमजोर भइसकेको थियो। उनले मन्त्रीहरूलाई बोलाए। मन्त्रीहरू बालकहरूलाई जंगलतिर लगे, मुटु निकाल्ने आदेशसहित। तर जंगलको मौनताले मन्त्रीहरूको हात कम्पायो। शिशिर र बसन्त निर्दोष आँखाले हेर्दै थिए। मन्त्रीहरूले तरबार झिक्न सकेनन्। दुई मृग मारिए, मुटु निकालिए। राजकुमारहरू जंगलमै छाडिए। चिसो रात थियो। हावा सुसाइरहेको थियो। बसन्त कापिरहेको थियो। शिशिरले भाइलाई अङ्गालो हाल्दै भन्यो, तिमी यहीँ बस, म आगो खोजेर ल्याउँछु। शिशिर अँध्यारोमा हरायो। बसन्त रातभर पर्खिरह्यो, तर दाजु फर्केन। रूखहरू साक्षी थिए, आकाश मौन थियो। जंगलले दुई बालकको भाग्य अलग अलग दिशामा लेखिसकेको थियो। यहीँबाट कथाले नयाँ मोड लिन्छ। एक दाजु राजाको बाटोमा, अर्को भाइ पीडाको यात्रामा।
जंगलको त्यो रातपछि संसार दुई दिशामा बग्यो। एउटा धारामा शिशिर थियो, अँध्यारो काट्दै, भाग्य खोज्दै। अर्को धारामा बसन्त थियो, आँसु, भोक र एक्लोपन बोकेर।